ध्यान चाहिँ लोडसेडिङ जसरी पनि अन्त्य गर्नुपर्छ। लोडसेडिङ अन्त्य गर्नको लागि इमान्दार चाहिँ तपाईको कर्मचारी र इमान्दार नेतृत्वको इच्छा शक्तिको संयोजनबाट मात्रै हुन सक्छ भनेर नै त्यहाँ भएका, मलाई त भन्ने नै हो भने कुलमान घिसिङको बारेमा यो नेपालको विद्युत क्षेत्रको गहना हो भनेर मलाई भन्ने नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई पटक पटक भन्नुहुन्थ्यो र मेरो ध्यान कुलमान घिसिङमा गएको थियो र सायद कुलमान घिसिङले आफ्नो विज्ञता र इमान्दारिता साथ काम गरे भने लोडसेडिङ अन्त्य हुन सक्छ भन्ने मैले सोचेर उहाँलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र हामीले हर हालतमा यो राष्ट्रिय समस्या बनिसक्यो, यति धेरै जलविद्युतको सम्भावना भएको देशमा लोडसेडिङ 17 घण्टा 18 घण्टा कायम हुनु योभन्दा दुर्भाग्यपूर्ण केही हुन सक्दैन भन्ने सोचेर नै मैले अरू सबै कुराभन्दा पहिला लोडसेडिङ अन्त्यको कुरा गरेँ। नभन्दै केही महिनाभित्र नै लोडसेडिङ अन्त्य भयो। तपाईँ हामीलाई थाहा छ, विद्युत प्राधिकरण नाफामा गयो आदि इत्यादि उद्देश्यद्वारा प्रस्तावित मध्य पहाडी लोकमार्ग अहिले निर्माण प्रक्रियाको अन्तिम चरणमा छ र हामी त्यही मार्ग हुँदै बैतडीबाट यहाँ अहिले ढोरपाटनसम्म आइपुगेका छौँ। र यो मध्य पहाडी लोकमार्गसँगै अन्य कोरिडोरहरू निर्माण गर्ने र तराईमा अर्को पूर्व पश्चिम राजमार्गको प्रस्ताव पनि सौभाग्यवश मैले नै प्रस्ताव गरेको थिएँ चुरेमा, किनकि म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको बाँध फुटेपछि वैकल्पिक राजमार्ग तुरन्त आवश्यक छ भन्ने मान्यतामा टेकेर जुन राजमार्ग निर्माणको प्रक्रिया सुरु गरिएको हो त्यसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ। सौभाग्यवश त्यसको प्रस्तावक पनि म नै बन्ने मौका मैले पाएँ। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो भन्न सम्भव छैन। यो मध्य पहाडी लोकमार्ग सबभन्दा धेरै एउटै जिल्लामा लामो कहाँ छ भन्यो भने बागलुङमा। अहिले पार्टी हाल्नेबाट यहाँसम्म आउँदा जति चर्चा परिचर्चा मैले जनताको बीचमा पनि सुने, नेपालमा सबै जिल्लामध्ये यहाँ झन्डै 140 भन्दा बढी किलोमिटर, सम्भवतः 143 किलोमिटर बागलुङ जिल्लामा मात्रै हिँड्छ यो मध्य पहाडी लोकमार्ग। अब यो केही ठाउँमा केही काम बाँकी भए पनि मूलत सम्पन्न पनि भइसकेको छ र यहाँ पूर्ववक्ता हाम्रो मान्य कमरेडले पनि अरू साथीहरूले पनि बोलि नै सक्नुभयो, मध्य पहाडी लोकमार्ग बागलुङ जिल्लाको लागि एउटा जीवन रेखा हो। यसले यस जिल्लाका जनताको विकासको चाहनालाई, समृद्धिको आकांक्षालाई, आर्थिक क्रियाकलाप र गतिविधि विस्तार गर्नको लागि पूर्वदेखि पश्चिमसम्मको जनतालाई एउटै सूत्रमा बाँध्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर तपाईहरुकै मुखबाट सुन्न पाउँदा मलाई गर्वको महसुस भएको छ। आदरणीय जनसमुदाय, त्यसै गरी यस जिल्ला विगतदेखि नै परिवर्तनको निम्ति, प्रगतिका निम्ति अग्रणी भूमिका खेल्ने जिल्लाभित्र पर्छ बागलुङ। तपाईहरूले चाहे त्यो निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनमा होस् या महान जनयुद्धका रूपमा सुरु भएको जनताको विद्रोहमा होस् या ऐतिहासिक जनआन्दोलनहरूमा होस्, तपाईहरूको भूमिका अग्रणी रहँदै आएको छ। बागलुङको आफ्नो छुट्टै पहिचान छ। देशभित्र त विगतमा हामी भूमिगत रूपले पञ्चायत विरोधी आन्दोलन सङ्गठित गर्दै हिँड्दा हामीले जहाँ जाँदा पनि बागलुङ देखिन्थ्यो। पश्चिम कञ्चनपुर गए पनि बागलुङ होटेल या बागलुङेको पसल या बागलुङेको केही न केही हुने, पूर्व पुग्दा पनि बागलुङै देखिने। मान्छे बागलुङ जिल्ला र यहाँका जनता निकै पौरखी छन् भन्ने कुरा र अलि व्यावसायिक रूपले गतिशील पनि छन् भन्ने त्यसबाट देखिन्थ्यो। म त फेरि चितवनको, लङ्कुमा त बागलुङे मात्रै सबभन्दा दुःख र मेहनत गर्ने कोही छन् भने लङ्कुवासी भनेर चिनिने। अहिले त हुँदै जाँदा कस्तो देखियो भने जापान जाँदा नि बागलुङै छ, अमेरिका जाँदा नि बागलुङै छ, युरोप जाँदा पनि बागलुङै छ। किनभने बागलुङको उपस्थिति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपले नेटवर्क भएको जिल्ला बन्न गएको छ। त्यहाँदेखि बागलुङ जिल्लाले कसरी सोध्छ, तपाईँहरूले कसरी सोध्नुहुन्छ भन्ने कुराले देशैभरिको मनोविज्ञान र मनोभावना पैदा गर्न तपाईँहरूको ठुलो योगदान हुन्छ। तपाईँहरूलाई तपाईँका छोराछोरीहरू जो विदेशमा छन् उनीहरूले कस्तो सन्देश दिन्छन् भन्ने कुराले पनि फेरि बागलुङको राजनीतिलाई, बागलुङको विकास समृद्धिको यात्रालाई पनि प्रभावित गर्छ। त्यसकारण आदरणीय जनसमुदाय, यो जिल्ला साँच्चै नै नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत निर्माणमा पनि धेरै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। र यहाँबाट कम्युनिस्ट आन्दोलनको दृष्टिले या लोकतान्त्रिक आन्दोलनको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। मैले पहिलोचोटि 41 सालमा बागलुङ आउँदा भूमिगत रूपले यहाँको साथीहरूसँग, नेताहरूसँग संवाद गर्दाका कुरा पनि मैले सम्झिराखेको छु। त्यसकारण अहिले हामीले यो अभियानलाई म के भन्न चाहन्छु छोटोमा भने तपाईहरूलाई सम्झना छ, म पहिलोचोटि प्रधानमन्त्री हुँदा तपाईहरूलाई धेरै कुरा सम्झिनु पर्दैन। मेरो अनुरोध छ तपाईहरूलाई दुईटा कुरा सम्झिदिनु होला। एउटा त यही मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर माओवादी केन्द्र र पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा प्रचण्डद्वारा प्रस्तावित कार्यक्रम कार्ययोजना हो यो भन्ने सम्झिदिनु होला। दोस्रो, मैले त्यति बेला 64 सालमा 30,000 सम्म ऋण भएका गरिब किसानहरूको ऋण एउटै क्याबिनेटको निर्णयले मिना गर्ने निर्णय गरेको थिएँ र हामी किसानको पक्षमा छौँ भन्ने शक्तिशाली सन्देश दिइएको थियो। यति स्मरण तपाईँहरू गरिदिनु होला। मैले दोस्रो कार्यकालमा गरेको धेरै कुरा भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ। लोड सेडिङका कारण एउटा आतङ्क थियो देशमा। हाम्रा विद्यार्थीहरूले टुकी बालेर पढ्नुपर्ने, पढ्दाखेरि बिजुलीको अभावमा या अन्य व्यवसायहरू लथालिङ्ग र चौपट भएको स्थिति थियो। त्यस्तो परिस्थितिमा मैले दोस्रो कार्यकाल प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर प्राप्त गरेर मेरो ध्यान चाहिँ लोडसेडिङ जसरी पनि अन्त गर्नुपर्छ। लोडसेडिङ अन्त्य गर्नको लागि इमान्दार चाहिँ तपाईँको कर्मचारी र इमान्दार नेतृत्वको इच्छा शक्तिको संयोजनबाट मात्रै हुन सक्छ भनेर नै त्यहाँ भएका, मलाई त भन्ने नै हो भने कुलमान घिसिङको बारेमा यो नेपालको विद्युत क्षेत्रको गहना हो भनेर मलाई भन्ने नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई पटक पटक भन्नुहुन्थ्यो र मेरो ध्यान कुलमान घिसिङमा गएको थियो र सायद कुलमान घिसिङले आफ्नो विज्ञता र इमान्दारिता साथ काम गरे भने लोडसेडिङ अन्त्य हुन सक्छ भन्ने मैले सोचेर उहाँलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र हामीले हर हालतमा यो राष्ट्रिय समस्या बनिसक्यो, यति धेरै जलविद्युतको सम्भावना भएको देशमा लोडसेडिङ 17 घण्टा 18 घण्टा कायम हुनु योभन्दा दुर्भाग्यपूर्ण केही हुन सक्दैन भन्ने सोचेर नै मैले अरू सबै कुराभन्दा पहिला लोडसेडिङ अन्त्यको कुरा गरेँ। नभन्दै केही महिनाभित्र नै लोडसेडिङ अन्त्य भयो। तपाईँ हामीलाई थाहा छ, विद्युत प्राधिकरण नाफामा गयो आदि इत्यादि। तपाईँहरूले यति एउटा कुरा हेक्का राखिदिनु होला। र अनि दोस्रो, मैले त्यति बेला जति बेला मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएँ त्यो बेलामा मधेसमा निकै ठुलो आन्दोलन थियो र देशैको एकतामा नै खतरा हुने हो कि राष्ट्रिय एकता नै खुम्चिने हो कि भन्ने सन्तास तपाईँ हामी सबैको मनमा थियो त्यति बेला। त्यस्तो जटिल परिस्थितिमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर प्राप्त भयो र मैले पटक पटक संवाद गरेर र सदनभित्र संविधान संशोधनका दुई पटक प्रस्ताव अघि सारेपछि मधेसी जनतालाई विश्वास भयो कि माओवादी केन्द्रको नेतृत्वको सरकार, प्रचण्डको सरकारले हामीमाथि न्याय गर्छ भन्ने विश्वास भएपछि चुनावको पहिलो आयोजना, संविधान बनेपछिको पहिलो चुनाव तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर एउटा लोकतान्त्रिक निर्वाचन प्रक्रियामा देश गयो र राष्ट्रिय एकता सुदृढ भएर आजसम्म आयो। म यति दुईटा कुरा दोस्रो कार्यकालको सम्झिँदैन। म तपाईँ बागलुङवासी सम्पूर्ण जनसमुदाय, मुख्यतः यो पश्चिम बागलुङवासी भन्न पर्यो, यो पश्चिम क्षेत्रको तपाईँहरू यहाँ केन्द्रित हुनुहुन्छ, तपाईँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु भने तेस्रो कार्यकाल, किनकि करिब करिब बिस्तारै बिस्तारै जनतामा निराशा बढ्दै गयो। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि विकासले गति लिएला, राजनैतिक स्थायित्व बन्ला भन्ने जो अपेक्षा जनताको थियो त्यो नभएपछि जनतामा निराशा बढ्दै गयो। पार्टीहरूप्रति, नेताहरूप्रति पनि वितृष्णा बढ्दै जान थाल्यो। त्यस्तो परिस्थिति।